पुलमा पानीसम्म पुगेर यी बिग्रिन भत्किन गइएको हो। नजिकबाट हेर्न सक्नुहुन्छ। अब हामी पुलसम्म पुग्यौँ। भत्किएको पुलको दृश्य हेर्न सक्नुहुनेछ कस्तो छ। अघि हामीले अपडेट गरेर राखेका थियौँ हजुरहरूलाई पुल माथिबाट भनेदेखि अहिले हामी पुलको माथि नै चढेर रिपोर्टिङ गरिरहेका छौँ। देख्न सक्नुहुन्छ फलामे पुलको त अवस्था यो छ। र अब हामी पुलबाट हुँदै खोलाको बगरमा पुग्दैछौँ। हेर्न सक्नुहुन्छ खोलाको गति अहिले पनि उत्तिकै तुफान नै भइरहेको छ। तुफानको साथसाथमा पानीको दृश्य आज झन् फेरि बढेछ। विगतको भन्दा त घटिएकै हो, तैपनि अहिले हेर्न सक्नुहुन्छ पानीको धारको गति कस्तो हुँदो रहेछ। अहिले बढेर उग्र भइरहेछ पानीको रफ्तार। यस्तो रफ्तारमा त मान्छे, पुल लगायत हरेक नै क्षति हुनु स्वाभाविक नै देखिन्छ पानीको रफ्तार अनुसार। यहाँका अपडेटहरू गराउनको लागि हजुरहरूसम्म सम्पर्कमा रहिरहनेछौँ। यो भिडियो पुरा हेरिदिनु हुन र यहाँका स्थानीयहरूसँग कुराकानी र अहिलेको अवस्था के छ र कसरी जीविकोपार्जन र यसको क्षतिपूर्ति पूर्जा साथसाथै लगायत सरकारले हेर्ने निकायहरूले के कसो गरिरहेछ भन्दै यी सबै कुराहरूको रिपोर्टहरू अब हामी केही क्षणमा देखाउन जाँदैछौँ।
त्यस्तो मेलम्चीमा बाढी गयो, यति तहस नहस भयो, तपाईँ यहीँ हुनुहुन्थ्यो है?
म त अब इन्द्रदी हाम्रो घरमा हामी अब यो 2 बजेको बाढी, 2 बजेको बाढीमा चाहिँ अब त्यो पहिला इन्द्रदी आयो। इन्द्रदी आएर चाहिँ अब इन्द्रदीको बाढी चाहिँ मेलम्चीमा रोकिन्छ भनेर खबर गर्यो। अनि मेलम्ची खोला आयो लम्बुमा बिहानसम्म 12 बजीसम्म, बेलुका 12 बजीसम्म यो क्षति थिएन तपाईँको। बिहान चाहिँ यो धेरै क्षति गरेछ। अनि हामीले अब यहाँ यो नागरिकहरू मेलम्ची दोभानमा रहेछ, त्यस कारणले चाहिँ हामीले यसरी धेरै नै त्यही हो, अब धेरै क्षति गर्यो भनेर।
कस्तो थियो बिहान बेलुकासम्म आनन्दले सुतेको सहर बिहान उठ्दा कस्तो थियो?
हजुर, बेलुका अब खोला त अब बेलुका 6:30 बजीतिरै आयो होइन। अनि त्यो बढ्दै आयो, बढ्दाखेरि अब त्यतिखेर चाहिँ अब मान्छे चाहिँ हट्ने प्रयास गर्यो।
हजुर, खोला बढ्दै आयो।
अब त्यतिखेर अब दोभान त घर एउटा पनि पुगेको थिएन बिहानसम्म। बिहान 6 बजे चाहिँ पुरै घर पुगेर सामान अब खोलामै जान्छ होला भनेर सामानहरू निकाल्यो मान्छेले। बेला बिहान 6 बजे अब मेलम्ची सहर राम्रो बजार अब
भनेपछि बिहानसम्म यसरी पुरिएको थिएन अथवा यो 3 तला 4 तला घरसम्म पुगेको थिएन। यो बिहान तपाईँहरूले देख्दा देख्दै बढ्दै गयो, यो माटोको बालुवाको लेदो आयो, त्यसपछि पुरिँदै गयो, तपाईँहरूको देख्दा देख्दै सहर छिर्यो।
हजुर लेट आयो। अब यहाँ पुलमा अब कपडहरू आएर पुरै दप्ताले आएर बढ्दै बढ्दै आयो, बढ्दै बढ्दै आयो, धेरै पुगेको।
यहाँको यो यहाँ त्यो यो मेलम्ची बजारको इतिहास बताउने यो पुल जुन थियो यो पनि बगायो, कति हाइट छ त्यो सर?
यो त तपाईँको धेरै हाइट त्यतिखेर पुर्याउँदैन। अब काठहरू आयो, कपडहरू ठिकै खोलाको मान्छे आएर पुरै अब यो पुल बिहानसम्म यो पुल अन्त काट्दैछौँ भत्किएन थियो। यो पुल अलिकति भत्किन थालेपछि अब पानी घट्दै गयो, नत्र त माथिसम्मको बाटो।
ए त्यो पुल अनि छोडिसकेपछि भत्काइसकेपछि अनि पानी घट्ने क्रम सुरु भयो।
हजुर
भनेपछि यहाँ त भागाभागको स्थिति, डरमरको स्थिति थियो है।
हजुर, धेरै डर
यहाँ मानवीय क्षति त भएन यो ठाउँमा।
मानिसहरू क्षति भयो, धनको चाहिँ अब धेरै क्षति भयो, मानिसको क्षति भयो।
भनेपछि माथि जुन मानवीय हेलोपुरतिर मानवीय क्षति भयो, लासहरू बगाएर ल्याएको ओरेको तपाईँहरूले देख्नुभयो।
यो लास चाहिँ हामीले देख्यौँ, धेरै ट्रकहरू, सिलिन्डरहरू, पोलहरू त्यहाँ देख्यौँ, लासहरू त्यहाँ पर पर हामी गाडी धेरै आयो, धेरै क्षति र यो एङ्ग्री मात्रै
भनेपछि मेलम्ची बगाएको दृश्य खोलापारीबाट तपाईँले हेरिराख्नु भएको थियो,
हजुर हजुर।
कस्तो अनुभव भयो?
अब हामीलाई त सपना जस्तो भयो, भर्खरै अब असारको पानी परेको थियो, झन् पानी पऱ्यो भने धेरै डर लाग्छ।
यो भएको चाहिँ के भएर चाहिँ यसरी एक्कासी यसरी बाढी आयो अथवा यस्तो जुन यो बालुवाको लेलो आयो, के भएको कारण के?
अब यो त खास गरी अब यो चाहिँ अब खास गरी खानेपानी ले गर्दा पनि हो जस्तो लाग्छ। त्यतिखेर अब यही बेलामा पनि अब खानेपानीको अब पानी अब एक महिना मेलम्चीको पानी अब काठमाडौँ बन्द गर्ने यही बेला, अनि अब सुन्दरी जलदेखिको पानी फर्केर आएर पनि त्यति भएको हो कि जस्तो पनि लाग्छ। अब इन्द्रवती त्यति बौलेर आएको होइन, यो मेलम्चीको पानी नै अब हेलम्बुको पानी नै बग्यो, बढी बगेको हुनाले यति स्थिति भएको हो।
जस्तो यहाँको शुभ नाम?
मेरो नेत्रवान म इन्द्रवती हाइड्रो पावर।
केमा काम गर्नुहुन्छ यहाँ? पक्कै पनि धन्यवाद यहाँलाई। ठिक छ। आदरणीय दर्शकवृन्द, केही साता मात्रै अगाडि, केही दिन मात्रै अगाडि मेलम्चीमा जुन बाढी गएको थियो हामीले देखिसकेका छौँ, लगातार रिपोर्टिङ गरिरहेका छौँ। यहाँको अवस्था कस्तो थियो, कस्तो दर्दनाक बनेको थियो, घरका 3 तलासम्म पुरिएको अवस्था थियो भने यहाँका पुलहरू सबै बगाइसकेको छ। यहाँका 108 भन्दा बढी घरहरू विस्थापित भइसकेको अवस्था हामीले लगातार रिपोर्टिङ गरिरहेका छौँ। आज हामी अलिकति फरक यो मेलम्चीको जुन पुल थियो, यहाँ एउटा झुलुङ्गे पुल, यो बारेमा अलिकति देखाउन गइरहेका छौँ। यो जुन ब्याकग्राउन्डमा तपाईँहरूले देखिराख्नु भएको छ यो झुलुङ्गे पुल, यो माथि बाटो पारी खोला पारी हुने गरी यसलाई जोडिएको थियो र यो पुल यहाँको लागि अलिकति विशेष पनि थियो, किनभने यो पुलले गर्दाखेरि यो बजारको नाम पनि विशेष रूपमा पुल बजार रहेको थियो र यसको 100 वर्ष लगभगको इतिहास रहेको छ र त्यही झुलुङ्गे पुलले गर्दाखेरि यो बजार धेरै पुरानो बजार हो भन्ने पनि स्थापित गराएको छ। र त्यो झुलुङ्गे पुल गत बाढीले बगाइसकेको छ। त्यसै गरी यहाँ अर्को एउटा मोटरेबल पुल हामी देख्न सक्छौँ क्यामेराको फ्रेममा। त्यो मोटरेबल पुल पनि यहाँ बगाइसकेको अवस्था छ। त्यसै गरी यहाँबाट गाडी आवत जावत गर्ने अर्को बाटो पारिपट्टिको गाउँसँग जोडिने यो पुल यहाँबाट बगाइसकेको छ। त्यसै गरी अर्को फलामे पुल पनि बगाएको दृश्यमा हामी देख्न सक्छौँ र यो बजार तहस नहस भएको छ। लगभग 3 तला हामी बाटो पारिपट्टि खोला पारिपट्टि जुन घर देखिरहेका छौँ त्यो घर लगभग 3 तला पुगिएको छ र माथि देखिएको चौथो तला मात्रै हामी देखिरहेका छौँ। यति तहस नहस बनाएको छ कि कहाली लाग्दो दृश्य हामी देख्न सक्छौँ। पक्कै पनि क्यामेरामा तपाईँहरूले देख्न सक्नुहुन्छ यति कहाली लाग्दो दृश्य यहाँ रहेको छ भने अब प्रत्यक्ष देख्नेहरूले त यहाँ अलिक एक हिसाबले डराउनु पर्ने अवस्था पनि रहेको छ। यो दृश्य मेलम्चीको केही दिन अगाडि सुन्दर हराभरा मेलम्ची आज यस्तो देखिएको छ, तहस नहस देखिएको छ। खोलाको पानी कहिले पनि रोकिने अवस्थामा छैन। बढ्ने घट्ने क्रम, बाढी आउने क्रम र यहाँका स्थानीयमा त्रास छाउने क्रम जारी नै रहेको छ। दर्शकवृन्द, थप अपडेट गरि नै रहनेछौँ, हेर्दै गर्नुहोला।
पुल बगाइएको थियो। पुल यत्रो ठुलो पुल बगाइएकोले अहिलेको अवस्था कस्तो छ भन्ने कुरा पुलको नजिक र खोलाको छेउबाट नै हजुरहरूको सामु उपस्थित भइरहेका छौँ। ल दर्शकवृन्द, यहाँ हेर्नुहोस् पक्की पुल, पक्की पुलको अवस्था यो छ भनेदेखि पर हाम्रो अर्को फलामे पुल देखि नै राख्नु भएको छ, कस्तो अवस्थामा छ।